दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ संवादमा। ब्रेकिङ संवादमा हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसित फरक विषय र प्रसङ्गमा संवाद गर्दै आएका छौँ र आज पनि कार्यक्रमलाई निरन्तरता दिनका लागि एकजना अतिथिका साथमा म मिन कुमार नवोदित उपस्थित भएको छु। आज हामी आजका अतिथिसँग समाजसेवा, त्यसैगरी युवा नेतृत्व र अहिलेको समसामयिक विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ गिरी फाउन्डेसनका अध्यक्ष तथा नेपाली काङ्ग्रेसका युवा नेता अभिषेक गिरी। यहाँलाई यो ब्रेकिङ संवादमा स्वागत। यहाँ अहिले पछिल्लो समय समाजसेवा बढी केन्द्रित भइरहनु भएको छ, पार्टी राजनीतिमा पनि निकै सक्रियताका साथ लागिरहनु भएको छ र कुनै समय चाहिँ यहाँलाई समाजले गुन्डा नायिकाका रूपमा परिभाषित गर्दै हेर्ने गर्थ्यो र अहिले यहाँ राजनीति र समाजसेवालाई सँगसँगै अगाडि बढाइरहनु भएको छ।
हजुर हजुर हजुर।
यो राजनीति समाजसेवा गर्नु सजिलो रहेछ कि गुन्डागर्दी गर्नु सजिलो रहेछ? यहीँ एउटा यो संवादलाई अगाडि बढाउन।
हजुरको प्रश्नमा नै पहिले एउटा कुरा गलत छ, लगाएको दोष, लगाएको ट्याग नै गलत छ।
हजुर।
किनभने मैले गुन्डागिर्दी गरेँ, कहिले पनि गरेको थिइनँ। तर कस्तो हुँदो रहेछ भने कुनै समयमा आफूलाई पर्दाखेरि आफ्नो हक अधिकारको लागि लडाइँ लडेको हो, कसैलाई बिगार्न भनेर लडेको होइन। अब त्यति बेला यस्तो समय थियो कि राजनैतिक रिसिभीको कारणले मलाई विभिन्न तरिकाले फसाइयो, मेरो ज्यान लिन समयको प्रयास भयो। राज्यको सञ्चालक, देशका प्रधानमन्त्री, गृहमन्त्रीसम्म लागेर मलाई सिद्धाउन लागेका थिए। तर मेरो सही कुराले, मेरो सही आवाजलाई ठाउँमा सम्बोधन हुँदाखेरि मेरो ज्यान पनि बच्यो। मैले आफ्नो
कारण चाहिँ के त? राज्य संयन्त्र नै लागेर यहाँलाई सिद्ध्याउनु, यहाँलाई चाहिँ यहाँको हत्या अथवा चाहिँ यहाँलाई चाहिँ सक्नै लाग्नुको कारण चाहिँ के हो त त्यस्तो?
कारण के थियो भने आज जसरी मैले चाहिँ मोरङमा रहेर विराटनगरमा नेपाली काङ्ग्रेसलाई जुन शक्तिशाली बनाउँदै थिएँ, मेरो आफ्नो पार्टीको लागि, आफ्नो राज्यको लागि, आज यो समाजको लागि केही गर्छु भनेर लाग्दाखेरि चाहिँ अरू पार्टीकाहरूलाई पस्न सकेन। किनभने अभिषेक गिरीले यसरी लाग्यो भने हामीहरू कहाँ रहने भयो त? अभिषेक गिरीलाई कसरी सिद्धाउँ, कुन दोषमा फसाउँ, कुन अभियोगमा फसाउँ? अभियोगमा फसाएर मात्रै पनि सकेन उनीहरूले, मेरो आवाज रोक्न नसकेपछि उनीहरूले मलाई चाहिँ कारागारबाट स्थानान्तरण गर्ने नाममा हत्या गर्ने प्रयास भएको थियो। तर त्यति बेला मलाई न्यायालयप्रति पूर्ण विश्वास थियो र म न्यायालयप्रति आफ्नो हक अधिकारको लडाइँ लडेँ र मेरो शुभचिन्तकले पनि मलाई सपोर्ट गरे र मेरो पार्टीले पनि मलाई सपोर्ट गरेपछि मलाई स्थानान्तरण गर्न सकिएन र म यहीँबाट मुक्त भएँ। त्यस पछाडि आइसकेपछि मैले एउटा सोच विचार के गरेँ भने राजनीतिक आफ्नो ठाउँमा छ, पार्टी आफ्नो ठाउँमा छ, मैले यो समाजको लागि अरू ढङ्गबाट पनि काम गर्न सक्छु, जुन कामले गरेर यो समाजका हरेक व्यक्तिलाई केही न केही फाइदा होस्, मैले केही काम गरौँ भनेर त्यस पछाडि मैले गिरी फाउन्डेसन सञ्चालन गरेर समाजलाई सहयोग पुग्ने, दुखीहरूलाई, गाह्रोमा परेकाहरूलाई कसरी मैले चाहिँ सहयोग गर्न सक्छु, हेल्प गर्न सक्छु, उनीहरूको सानोभन्दा सानो कुरालाई विचार गरेर काम गर्दै लागेँ।
जस्तै यहाँले राजनीतिक प्रतिशोध अथवा राजनीतिक प्रतिस्पर्धालाई लिएर चाहिँ अब यो अभिषेक गिरीका कारण चाहिँ हामी हाम्रो पार्टी, हाम्रो सङ्गठन चाहिँ कमजोर हुने भयो भन्ने किसिमबाट यहाँमाथि प्रतिशोध कतिपय चाहिँ ठेक्कापट्टाका कुराहरू पनि ठेक्कापट्टीमा भइरहेका, त्यसको कारणले पनि अभिषेक गिरीको गुन्डागर्दी चाहिँ विराटनगरमा धेरै मौलायो भन्नेहरू पनि थिए। त्यही म उहाँहरूकै मनोभावनालाई पेपरहरूमा, सञ्चार माध्यममा आएको कुरालाई नै मैले सापट्टि लिएर यहाँ समक्ष अहिले राखिरहेको छु।
त्यो बेला यस्तो थियो, मेरो जय महाकाली निर्माण सेवा भन्ने मेरो आफ्नै फर्म थियो, अभिषेक गिरीकै नाममा। मैले आफ्नो काम गर्न जाँदा, आज ठेक्का हाल्न जाँदा पनि त्यो बेलाको सिस्टम अर्कै थियो। अहिले त ई-बिटिङ हुन्छ, त्यति बेला थिएन। त्यति बेला स्पोर्टमै गएर ठेक्का हाल्नु पर्थ्यो। त्यो हाल्ने जाँदाखेरि विभिन्न कुराले गुट बनाएर मलाई रोक्ने, छेक्ने, काम गर्न नदिने हुँदाखेरि चाहिँ म आफ्नो हक अधिकारको लागि जहाँ पनि लड्छु। मैले लडेको हो, नलडेको होइन, लडेको हो, तर त्यो गलत ढङ्गले होइन, आफ्नो अधिकार पाउनलाई लडेको हजुर
आफ्नो अधिकारको लागि लड्दाखेरि चाहिँ गुन्डागर्दीको ट्याग लगाइयो, यही भन्न खोज्नुभएको?
हो। यसरी मलाई प्रचार प्रसार गरियो कि अभिषेकलाई बदनाम कसरी गर्न सकिन्छ, अभिषेकलाई फसाउन कसरी सकिन्छ, अभिषेकलाई कारोबारबाट बन्देज कसरी गर्न सकिन्छ, अभिषेकलाई सिद्धाउने कसरी भन्ने मात्रै योजना विभिन्न पार्टीका साथीभाइहरूले गरेर विभिन्न पार्टीका दलका नेताहरूले अभिषेकलाई चाहिँ अति आवश्यक छ, सिद्धाउनुपर्छ भनेर लागेको भएर मात्रै यो ट्याग लागेको मलाई।
त्यति साह्रो कारण के हो? तपाईँले पनि त अरूलाई त्यही किसिमको व्यवहार गर्नुभयो होला नि त, विगतलाई फर्केर हेर्दाखेरि
होइन त्यस्तो होइन, ठिक छ, तपाईँले भन्नुभएको कुरा आज जुन कुरा सुन्नुभएको हुन्छ, जसरी बुझ्नुभएको हुन्छ मलाई राख्नै पर्छ। तपाईँले मलाई क्वेसन राखेपछि मैले एन्सर दिने हो। र आज एउटा कुरा के छ भने अरू पार्टीका साथीभाइहरूलाई या अरू पार्टीका दलका नेता लिडरहरूलाई समस्या कहाँबाट आयो भने मैले कलेजदेखि लिएर नगरदेखि वडादेखि हरेक ठाउँमा आफ्नो पार्टीलाई कसरी शक्तिशाली बनाउन सकिन्छ, आफ्नो पार्टीको लागि काम कसरी गर्न सकिन्छ भनेर जहिले पनि लाग्यो। म अहिलेसम्म नेपाली काङ्ग्रेस छोडेर कुनै दलमा लागेको छुइनँ। मैले कुनै पद दिनलाई पनि गरेको, तर नेपाली काङ्ग्रेसप्रति मेरो विश्वास आस्था रहेको हुनाले मैले यो पार्टीको लागि काम गर्नुपर्छ, यो पार्टीले चाहिँ यो देशलाई निकास दिलाउन सक्छ, सही ढङ्गलाई हाँक्न सक्छ भन्ने मलाई विश्वास पनि छ। र नेपाली काङ्ग्रेसको इतिहास तपाईँहरूले बुझ्नै भएको हुन्छ, काम गरेर नै आएको छ, जहिले पनि काम गरेर आएको छ, जहिले पनि तल्लो वर्गलाई होस् या माथिल्लो वर्गलाई होस् यसलाई मिलाएर कसरी लिएर जान सकिन्छ, आज समाजलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर नेपाली काङ्ग्रेस लागिरहेको छ। त्यही विश्वासले गरेर म अहिले पनि नेपाली काङ्ग्रेसकै धारणा लयमा लागेर अझै पनि काम गरिरहेको।
निरन्तर लागिरहनु भएछ यहाँ समाजसेवाको माध्यमबाट र पार्टीगत रूपमा पनि यहाँको सक्रियता बढ्दै गएको छ।
हजुर हजुर
र त्यो अघि ट्यागको कुरा गर्दै नि, गुन्डागर्दीको, गुन्डा नाइके हरेक किसिमबाट चाहिँ परिभाषित गरियो यहाँको जीवनलाई, यहाँको व्यक्तित्वलाई।
हजुर हजुर
र त्यो व्यक्तित्वबाट एकैचोटि समाजसेवी अथवा चाहिँ कुनै अब पार्टीकै यहाँ अहिले नेताका रूपमा अगाडि बढिरहनु भएको छ, त्यसमा आएर स्थापित हुन चाहिँ कतिको गाह्रो हुँदैछ?
हजुर
समाजले एउटा चाहिँ एउटा नजरले हेरिरहेको व्यक्तिलाई होइन, अघि भन्नुभयो जब मलाई चाहिँ त्यो गुन्डा नाइके गुन्डाको जुन चाहिँ ट्याग लगाइयो भनियो र त त्यसबाट यता आएर समाजसेवीको युवा नेताको रूपमा स्थापित हुन कतिको कठिन यहाँले आफैले महसुस कस्तो गर्नुभयो?
त्यस्तो रहेछ। हजुर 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 म लामो समय राजनीतिको कारणले जुन फसाइएको थियो त्यस पछाडि निस्किसकेपछि, हुन त म त्यहाँ रहँदाखेरि पनि होस् या बाहिर पहिले हुँदाखेरि पनि मैले सामाजिक काम गरेर हिँडेको हो र त्यस पछाडि निस्किसकेपछि अलिकति ममा अर्कै हिसाबको एउटा आत्मबल पनि आएर एउटा हिम्मत पनि बढेर आयो, होइन यो राज्यको लागि यो समाजको लागि मैले अझै बढी काम गर्नुपर्छ भनेर काम गर्दै हिँडेँ। काम गर्दै हिँड्दाखेरि चाहिँ एउटा कुरा चाहिँ कस्तो हुँदो रहेछ भने जुन ट्याग लागेको छ यो ट्यागलाई मैले जति राम्रो काम गर्दा पनि प्रचार गर्ने कस्तो गर्दैछ भने अभिषेक गिरीले पुरानो चिजलाई पखाल्न मात्रै गरेको, यो नाटक नौटङ्की मात्रै हो भन्ने खालको धेरै कुराहरू मलाई धेरै एट्याकिङ भयो। तर मैले एउटै कुरा के सोचेँ भने काम गर्नलाई कसैको कुरा सुन्ने होइन, आफ्नो काम गर्दै हिँड्नुपर्छ। विरोध गर्ने त गरिरहेछन् नै, विरोध गर्नेको म मुख थुन्न सक्दिनँ। मिडियाका साथीभाइहरूले पनि एक पछि अर्को दोष लगाएर एक पछाडि अर्को एट्याकिङ गरेर मलाई विभिन्न कुराले उहाँहरूले पनि फोनबाट होस् या अरू मार्फतबाट होस् धेरै कुराहरू राख्नुभयो। तर मैले के भने तपाईँहरूको काम आफ्नो न्युज हाल्ने हो, मेरो काम के हो भन्दाखेरि मैले यो समाजको लागि केही गर्नुपर्छ भनेर म एकहोरो लागिसकेपछि हिजोभन्दा अहिले सहज भएको छ। सुरु सुरु स्टार्टिङमा धेरै नै गाह्रो भएको थियो मलाई काम गर्नलाई, प्रशासनबाट होस् या समाजबाट होस् या मिडियाबाट होस्, विभिन्न तहको राजनीतिक दलबाट होस्। तर एउटा कुरा चाहिँ मैले के बुझेको छु भने तपाईँले हिम्मत गर्नु पर्यो कामको लागि। तपाईँले आँट अठोट गरेर हिँड्नुभयो भने कसैले रोकेर रोकिने वाला छैन। त्यही हिसाबले गर्दै गएँ। आज हिजो केही राम्रो भएको, सहज वातावरणमा काम गर्न थालिसकेँ म।
सहज हुँदै सुरुको दिनमा चाहिँ कठिनै हो, सुरुको दिनमा चाहिँ कठिन हो।
धेरै कठिन थियो,
योसँग बोल्दा चाहिँ बा गुन्डागर्दीको चाहिँ फेरि मलाई पनि ट्याग लाग्ने हो कि भन्ने युवाहरू पनि थियो होला।
यतिसम्म कि फेरि प्रशासनले फसाउन ट्राई गरिरहेको छ कि काम गर्दै हिँडिरहेको छ, एकतिर डरको पनि माहौल बनिरहेको।
अरू दलले फेरि म त मलाई फसाउने हो कि, फेरि दुःख दिने हो कि भन्ने खालको थ्रेट पनि आउँथ्यो। तर त्यो थ्रेटलाई मैले चिरेँ होइन, जे होला होला, जीवनको आधीभन्दा बढी समय त गइ नै सक्यो, अब केही रहेको छ, मेरो भाग्यमा जे लेखेको छ त्यो मिटाउन कसैले पनि सक्दैन। मेरो भाग्यमा जीवनभरै दुःख लेखेको छ भने जीवनभरै दुःख गर्ने, नभए केही समय मैले राम्रो गर्ने लेखेको छ भने यो समाजको लागि मैले के गर्न सक्छु भन्ने छ भने म काम गरेर नै हिँड्छु। र जीवन रहने बेलासम्म मेरो एउटा सोच के छ भने अबको बाँकी रहेको जीवन चाहिँ भोलि म राजनीति गरेर कुनै ठाउँमा पुग्छु पुग्दिनँ त्यो आफ्नो ठाउँ भयो, तर सामाजिक कार्य म कहिले पनि छोड्दिनँ, जहिले पनि निरन्तर काम लागिरहेको छु।
जस्तै भाग्यको कुरा गर्नुभयो, विगतप्रति चाहिँ यहाँ अलिकति दुखी नै हुनुहुन्छ।
दुःखी छु, अब नगरेका कुराहरूमा फसियो, जहिले पनि ब्लेम लाग्यो। अहिले पनि कति ठाउँमा जाँदाखेरि हेर्ने दृष्टिकोण राम्रो देखिँदैन। जब म राम्रो काममा लागिरहेछु, हरेक कुरालाई मैले सकारात्मक ढङ्गले लिएर जाँदाखेरि पनि अभिषेक राम्रो गरेको कुरा राम्रो भनिदिनु पर्थ्यो, भन्नुपर्छ। अभिषेकले गलत गरे पनि छोड्नु हुँदैन भन्ने म मान्यतामा छु। तर अहिले पनि होइन, के हो कसो हो एउटा शङ्का घेरामा राखेर जहिले पनि कसैको के कुरा चल्यो कि अभिषेक पनि हुनसक्छ कि, मेरो नाम लिएर कतिजनाले फटाइ गरिरहेको हुन्छन्, मेरो नाम लिएर बदनाम गराउनलाई गरिरहेको हुन्छन्। त्यो कुरालाई त सरकारी पक्षले, प्रशासनले सही ढङ्गले छानबिन गरेर अभिषेक दोषी हो भने छोड्नु हुँदै हुँदैन, तर अभिषेक दोषी होइन भने त्यस्ता व्यक्तिलाई पहिलेभन्दा पहिले कारवाही गर्नुपर्छ। मैले प्रशासनलाई पनि भनेको छु, मेरो नाम लिएर कसैले फटाइ गर्दैछ तत्काल त्यसलाई पक्रेर लिएर आउनुहोस्, कारवाही गर्नुहोस्।
यो यस्तो अहिले पनि भइरहेछ यहाँ
भइरहेको छ अहिले पनि षड्यन्त्र हो।
चाहिँ के षड्यन्त्र हो कि के?
किनभने आज म एउटा कुरा के भन्न चाहन्छु, जब तपाईँ अगाडि बढ्नुहुन्छ तपाईँको दुश्मन अटोमेटिकली बढ्छ। अभिषेकलाई फेलियर कसरी गर्ने त, अभिषेकलाई राजनीतिमा कसरी ब्रेक लाउने त, अभिषेकलाई सामाजिक कार्यमा कसरी रोक्ने भन्ने योजना भइन्छ। म मान्छेको नाम खुलाउँदिनँ, तर त्यस्तो योजना भएका कुराहरू पनि मैले बुझ्नमा सुन्नमा मेरा शुभचिन्तकहरूले मलाई भनिरहेछन्। मैले भने ठिक छ, उहाँहरूको कामै त्यही रह्यो, अब योजना र षड्यन्त्र प्लटिङ गर्ने मात्रै रहेको छ। त्यतातिर म नलागिकन म निस्वार्थ ढङ्गले आज सामाजिक कार्यलाई अगाडि बढाएर हिँडिरहेको छु। आज यो राजनीतिक कुरामा पनि कस्तो भयो भने अभिषेक तिमीले एउटा जिम्मेवारीमा बस्नुपर्छ, जिम्मेवारीमा बस्यौ भने यो पार्टीको लागि एउटा बल पनि पुग्छ र तिमीले सङ्गठन पनि बलियो बनाउन सक्छौ र सामाजिक कुरामा जुन जोडिएको छ हाम्रो पार्टीले पनि त्यसमा कन्ट्रिब्युट गरेर जान सकिने अवस्था बन्छ, तिमी आउनुपर्छ भनेर शुभचिन्तक साथीभाइहरूदेखि लिएर मेरो अग्रज नेताहरू, मेरो लिडरहरूले भनिराख्नु भएको भएर उहाँले मलाई सक्षम सम्झिनुभयो, अभिषेक गिरीले गर्न सक्छ भनेर कुनै जिम्मेवारी दिनुभयो भने म त्यसलाई पुरा गर्नेवाला छु।
भनेपछि यहाँले जुन समाजसेवा गरिरहनु छ, समाजसेवा एउटा भर्याङ, राजनीतिक भर्याङ बनाएको भन्नेहरू पनि छन् र यहाँले अब के लक्ष्य लिनुभएछ राजनीतिमा त्यो त अब भविष्यले बताउला।
हजुर,
र अहिलेको तत्कालको चाहिँ के हो यहाँको तयारी? केही राजनीतिक तयारी पनि छ कि?
यो सामाजिक कुराले मैले राजनीतिक भर्याङ बनाएको होइन। म त एउटा कुरा के भन्छु भने जति राजनीति गर्ने दाजुभाइ, दिदीबहिनी, आमा बुवा, हरेक रिलेसनमा जोडिने मान्छेहरूले सामाजिक काम पहिले गर्नुपर्छ। किनभने सामाजिक काम गर्नुभयो भने यो आम पब्लिकले सुविधा पाउने हो। खालि तपाईँ पोलिटिक्सको कुरा मात्रै गर्ने, भाषण मात्रै गर्ने, नारा मात्रै लाउने, राजनीतिक मात्रै गर्ने, राजनीतिको उद्देश्य के त?
राजनीति पनि त समाजसेवा हो नि,
यो समाजलाई राम्रो गर्नलाई नै आएको हो।
राजनीति खास पनि
त यो सामाजिक कार्यमा तपाईँ जुट्नु भएन, खालि ठुलो भाषण दिने, विदेशको कुरा मात्रै सपना मात्रै देखाउने, स्वदेशमै के अवस्था छ, आफ्नो घर नाङ्गिसक्यो अनि अर्को घर हेरेर खुसी भएर हुन्छ? पहिला त आफ्नो घर बनाउनु लाग्नु पर्यो। सबैजना लिडरहरूलेदेखि लिएर हरेक पोलिटिकल लाइनमा लाग्नुभएको साधारण सदस्यता लिएकादेखि लिएर हरेक तहबाट सामाजिक कार्यमा लाग्नुहोस् त, देशको अटोमेटिकली विकास हुन्छ। तपाईँ सामाजिक कुरामा जोडिनुहुन्न, खालि राजनीतिक कुरा मात्रै जोडिनुहुन्छ, खालि राजनीतिक भाषण मात्रै दिनुहुन्छ, राजनीतिक गफ मात्रै दिनुहुन्छ, पार्टीको एजेन्डा मात्रै भन्नुहुन्छ भने यो देश सुध्रेर जानेवाला छैन।
त्यसको नतिजा हो अस्तिको 23 र 24 को आन्दोलन। जिएनजी आन्दोलन भनेको चाहिँ के हो भने त्यो उकुस मुकुस भइसकेको थिए मान्छेहरू, काम होइन गफ खालि। आज कुनै ठाउँमा तपाईँ काम गर्न जाने बित्तिकै सिधै तपाईँसँग कमिसन मागिन्छ, कमिसन बेगर तपाईँको काम हुँदैन। कमिसन दिनुभयो भने जस्तो काम पनि गर्छन्, कमिसन नदिनुभयो भने तपाईँले सही ढङ्गले गरेर काम गरेर जानुभएको छ, पेपर वर्क भएको छ भने यहाँ के पेपर वर्क मिलेको छैन, यहाँ के भएको छैन भन्ने खालको रोकावट देखाएर घुमाइन्छ। त्यो कुरा बढ्दै बढ्दै गयो। अझै एउटा कुरा म के भन्न चाहन्छु भने मेरो सुझबुझले भ्याएको, मैले जानेको कुरा चाहिँ आज हाम्रो जिएनजीको जुन आन्दोलन चर्कियो, जिएनजीको आन्दोलन चर्किँदाखेरि फर्स्ट दिन 23 गतेको जुन हत्या भयो, निर्दोष बालक बालिकालाई जुन मारियो, त्यो सरकारको ठुलो गल्ती थियो। त्यो ढङ्गले नगएर कसरी रोकथाम गर्न सकिन्छ, गर्नु हुन्थ्यो होला। त्यस पछाडिको भोलिपल्टको आन्दोलनमा हामीले सपोर्ट गरेको हौँ, मैले पनि सपोर्ट गरेको, फिल्डमा
फिल्डमै उत्रे
उत्रेर सपोर्ट गरेँ, सही कुराको माग गरेँ। सरकारले राजीनामा दिनुपर्छ, यो गल्ती कुरालाई सच्याउनुपर्छ, उहाँहरूले जिम्मेवारी लिनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ भनेको। मैले जिएनजीको आन्दोलनमा जिएनजीको आन्दोलन गर्ने भाइ बहिनी सम्पूर्णलाई पानी वितरण गरेको हो, प्रहरीहरूलाई पनि पानी वितरण गरेको हो।
जुन तोडफोड आगजनी भयो नि, यसमा पनि कतै यहाँमाथि पनि दोष लाग्ने गरेको छ। अभिषेक गिरीका खेडाहरूले चाहिँ यो तोडफोड गरे, आगजनी गरे पनि भनिन्छ। यहाँले पनि स्वीकार्नुभयो कि म सडकमै उत्रेँ भनेर।
सडकमा उत्रेँ म, तर गिरी फाउन्डेसनको तर्फबाट हामीहरूले त्यहाँनिर राजनीतिक कुरा होइन, गिरी फाउन्डेसनको तर्फबाट हामीहरूले के गर्यौँ भने पानी वितरण गऱ्यौँ मानवीय नाताले। त्यो आन्दोलनकारीलाई पनि गऱ्यौँ, प्रहरीलाई पनि गऱ्यौँ। किनभने त्यस्तो अवस्थामा आफ्नो ज्यानको माया मारेर आफ्नो हक अधिकारको लडाइँ लडिराख्नु भएको हुन्थ्यो। यता नेपाल प्रहरी, सशस्त्र बल, नेपाल आर्मी, सेना पनि आफ्नो ज्यानको माया मारेर यो देशको रक्षा गर्नलाई उभिनु भएको हुन्थ्यो, कर्तव्य पालन गर्न उभिनु भएको हुन्थ्यो। उहाँहरूलाई म सेल्युट पनि गर्न चाहन्छु, जिएनजीको दाजुभाइ दिदीबहिनीहरूलाई पनि म सेल्युट गर्न चाहन्छु र सुरक्षाकर्मीहरूलाई पनि। हाम्रो उद्देश्य एउटै मात्रै के थियो भने गिरी फाउन्डेसनको केही नभए पनि हामीले गाह्रोमा परेका प्यासा भएका मान्छेलाई पानी पनि प्याक प्याक भइरहेको थियो, त्यसलाई कहाँ पानी खोज्न जाने, हामीले सक्ने त्यति सहयोग गरौँ न त भनेर हामीले लागेको हो। कुनै ठाउँमा पनि अभिषेक गिरीले या अभिषेक गिरीका नजिकका साथीभाइहरू कुनै ठाउँमा तोडफोड गर्न आगजनी गर्नुपर्छ, नभए अहिले मलाई छोड्थ्यो त। फुटेज त आइरहेछ त, सबै खुलेआम फुटेज आइरहेको छ। अब
भनेपछि त्यो चाहिँ यहाँमाथिको आरोप हो, जुन पानी वितरण गर्नुभयो, तर जुन तोडफोड र आगजनीमा यहाँको दाबी, यदि त्यो दाबी प्रुफ भयो भने
सरासर आरोप हो, क्लियर छैन। दोष लाउन पाइयो, दाबी प्रुफ गर्न त प्रमाण चाहिन्छ। प्रमाण पुर्याएर देखिन्छ अभिषेक गिरीले आगो लाएको छ भने, कुनै तोडफोड गर्दैछ, केही सामान बोकेर हिँड्दैछ भने अभिषेक गिरीलाई कारवाही हुनै पर्छ। त्यसको लागि प्रशासनलाई म पनि सहयोग गर्न तयार छु।
यहाँसँग जोडिएका साथीभाइ जोडिए भने
मेरो साथीभाइहरू पनि कुनै देख्नुभयो प्रमाण दिनु म आफै लिएर खोज्नै पर्छ,
ग्यारेन्टीका साथ।
ग्यारेन्टी।
र यहाँ त्यो जेनजी आन्दोलनका कुरा पनि भए र त्यसमा अहिलेको यो युवा मनोविज्ञान चाहिँ कस्तो छ?
हजुर,
त्यसपछि खासै सुधारको चाहिँ सङ्केत पनि देखिएको छैन। चुनावी सरकारबाट पनि जुन रूपमा काम हुनुपर्ने त्यो किसिमको अलमल हो कि भन्ने मै छ, अल्मलिएको हो कि भन्ने छ। भर्खर मात्रै मन्त्री परिषद पटक पटक गठन भइरहेछ, अझै पूर्ण दुई तिनवटा मन्त्रालयको जिम्मेवारी छ, अलमलको जस्तो छ। अहिले समग्र तपाईँ आफै पनि युवा हुनुहुन्छ, युवाको मुद्दा, युवाको मनोविज्ञान, मनोभावना।
जिएनजीको आन्दोलनको उद्देश्य चाहिँ सरकार परिवर्तन गर्ने थिएन, सिस्टम परिवर्तन गर्ने सोचमा हुन्थ्यो उहाँहरू।
तर मलाई लाग्दैन सिस्टम परिवर्तन भएको। सिस्टम त त्यही नै देखिरहेछ, त्यही तालले चलिरहेको, अझै बिग्रियो कि भन्ने पनि त मलाई लागिरहेको।
कुर्सीमा व्यक्ति फरक भयो,
आज कन्ट्रोलमै रहेन। आज सिस्टम नभइकन चलेका सरकारले भोलिको निकास कसरी दिएला? सक्दै सक्दैन। जिएनजीको आन्दोलन भनेको चाहिँ यो जुन भ्रष्टाचार र विथितिदेखि लिएर ढिला सुस्ती आज विभिन्न कुरालाई जोडेर उहाँहरूले निस्वार्थ ढङ्गले आन्दोलनमा आउनुभयो, कसैले उहाँहरूलाई चलाएर होइन।
व्यक्ति ढिला सुस्ती,
तर त्यसको बेनिफिट चाहिँ विभिन्न ठाउँबाट विभिन्न एजेन्सीले फाइदा दिएको छ।
हजुर
आज यो सरकार कठपुतलीको सरकार भएको छ, क्लियरली कुरा। आज हाम्रो राज्य, हाम्रो सरकार, हाम्रो देशलाई हामीहरू सञ्चालन भन्दा पनि विभिन्न मुल्कले चाहिँ विभिन्न इसारामा चलाउँछ, यो क्लियरली बुझिरहनुहोस्। र त्यसको नतिजा यो हो। आज जिएनजीको आन्दोलन भइसकेपछि एउटा दुइटा मलाई मेरो अनुभव मलाई लागेको, उहाँहरूले एउटै कुरा मात्रै एट्याकिङमा जानुभयो, नेताहरू भ्रष्टाचार, नेताहरूलाई कारबाही हुनुपर्छ, ठिक छ, भ्रष्टाचार गर्ने गलत गर्नेलाई कारबाही हुनुपर्छ, तर यो देशमा के नेता मात्रै भ्रष्टाचारी थिए त? नेताले मात्रै बिगारेको देश हो त? कर्मचारीहरूले गरेको कुरालाई कहाँ खोल्नुभयो त? कर्मचारीहरूले जुन चाहिँ भ्रष्टाचार गरिरहेछन्, अहिले त मलाई लाग्छ त्यो हिजोभन्दा पनि बढी भइरहेछ कि जस्तो लाग्छ। त्यसलाई पनि उहाँहरूले चाहिँ कसरी यसलाई सुधार्ने भनेर लाग्नुपर्छ। त्यो बेला त्यो कुराको आवाज उठेन, अहिले पनि ढिलो भएको छैन। कर्मचारीलाई लाइनमा ल्याउनु भयो भने आज पोलिटिसियनहरूले चुनाव जितेर सरकारमा पुगेर मन्त्री बन्छन्, उनीहरूलाई सिस्टम सबै थाहा हुँदैन। त्यो सिस्टम बुझाउने चाहिँ कर्मचारी हुन्छन्, यहाँ यो गर्नु त्यो गर्नु सिकाउने उहाँहरू, पहिला सिकाउनेलाई रोक्नु पर्यो नि।
सिकाउने उहाँहरू
त्यो कुराको लागि पनि जिएनजीले आवाज उठाउनै पर्छ।
खालि नेतालाई मात्रै टार्गेट गरियो।
हो, यही कुरा त म भन्दैछु। नेतालाई किन टार्गेट भयो भने विभिन्न विदेशी शक्तिको चलखेल, जिएनजीको भाइ बहिनीहरूले सबै कुरा बुझ्नुभयो, उहाँहरूलाई चलाउनु त्यसले गलत ट्र्याकमा लगाइदियो। गलत ट्र्याकमा लाउने बित्तिकै एउटा मात्रै फोकस भयो पोलिटिसियनप्रति, त्यो फोकस कर्मचारीप्रति पनि जहाँ भ्रष्टाचार भइरहेछ, जहाँ बिग्रिरहेको छ त्यो प्रति पनि भइदिएको भए अझै चाँडै सुधार हुन्थ्यो कि, अझै राम्रो हुन्थ्यो कि। अब यो अहिलेको सरकार चुनावी सरकार हो। यो सरकारले पहिले कुरा चुनाव गर्न लाग्नुपर्छ, यसलाई सही ढङ्गले लाग्नुपर्छ, कुनै रिसिभी इबी नराखिकन। किन राम्रो काम गर्न हिँड्नुभयो भने त दुश्मनी लिएर होइन नि त, सबैलाई जोडेर मिलाएर कसरी सही निकास दिन सकिन्छ त्यसमा हिँड्नु पर्यो। त्यो भयो भने मात्रै चुनाव हुन सक्छ होला। नभए यही तालले एकको पछि अर्को, अर्को पछि अर्को भयो भने त द्वन्द्व हुन्छ, द्वन्द्व हुन्छ, चुनाव हुनेवाला छैन। हेर्नुहोस्, आज जिएनजीले बनाएका सरकार भनिन्छन्, अब त्यहाँ हुने कुनै कुनै पार्टीसँग केही न केही जोडिएको पनि देखिन्छ। उहाँहरू त्यो पार्टीभन्दा पनि माथि उठेर जिएनजीको माग पनि अरू पार्टीका पनि सोच विचारलाई लिएर एउटा ठाउँमा राखेर मिलाएर लिएर जानुपर्छ, अनि मात्रै निकास हुन्छ।
र अहिलेको अवस्था चाहिँ यहाँले निकास देख्नु भएको छैन।
अहिलेको अवस्थामा चुनावी सरकार हो, चुनाव नगराउन सक्ने बित्तिकै फेलियर हुनुहुन्छ उहाँहरू। उहाँहरू त्यसलाई मेन टार्गेट गर्ने हो। त्यस पछाडि आएकालाई निकासको बाटोबाट लिएर गएर त्यो राज्यलाई राम्रो ढङ्गले सञ्चालन गर्नुपर्छ। अबको टाइममा नेपालमा यो द्वन्द्व द्वन्द्व कहिले माओवादी भोलि राप्रपा पर्सि कस्तो केही भइ मात्रै राख्ने कि यो देशको विकास पनि गर्ने। अब हामीले यो देशको विकास गर्न मात्रै सोच्नु पर्यो। जहिले आन्दोलन गर्ने, जहिले तोडफोड गर्ने, जहिले आगजनी गर्ने। आजको आगजनीले हेर्नुहोस् न त कत्रो दुःख पायौँ हामीले, कति पछाडि पऱ्यौँ, त्यो कुरा पनि बुझ्नु पर्यो।
के को लागि भन्ने, के को लागि आन्दोलन भन्ने पनि
आज एउटा सानो कुरामा चित्त बुझ्यो, त्यहीँ फाइट खेलिहाल्यो।
सानो कुरामा चित्त बुझेन त्यही आन्दोलन गर्न गइगयो, त्यो होइन। त्यो तक्दै गर्ने, बसेर विकासको बाटो खोज्नुपर्छ। त्यही होइन, त्यो विरोध गर्ने धेरै तरिकाहरू छ। तोडफोड मात्रै, तोडफोडले त क्षति मात्रै गरिरहेको छ। विरोध गर्नुहोस् न, कालो पट्टी बाँधेर पनि विरोध गर्न सक्नुहुन्छ, मौन बसेर पनि विरोध गर्न सक्नुहुन्छ, विभिन्न तरिका छ। त्यो तरिका अपनाउनु भयो भने चाहिँ क्षति पनि हुँदैन र राज्यले पनि फेरि यो होइन कि जहिले तोडफोड गरेपछि मात्रै म सुन्छु भन्ने खालको गर्नु भएन क्या। माग राख्नुभयो, सही माग छ कि छैन, उहाँहरूको विरोधको कुरालाई पनि हेर्ने, सही छ भने माग सम्बोधन गर्ने, सही छैन भने त्यसलाई कसरी लिएर जाने गर्नुपर्छ। अब तोडफोड गऱ्यो भने चाहिँ सबै माग पुरा गरिदिने, सही ढङ्गले गएर आफ्नो माग राख्यौँ, विरोधै जनायौँ, सही ढङ्गले कसैले नबिगारिकन गऱ्यौँ भने त्यो केही पनि छैन, त्यसलाई ध्यानै नदिने गर्नुभयो भने चाहिँ अनि यस्तो अवस्था आउँछ।
भनेपछि यो अहिलेको परिस्थिति पनि सरकारले, विगतको सरकारले ध्यान नदिएका कारण हो भन्ने चाहिँ यहाँको
विगतको सरकारले कानमा तेल हालेर बसेको हुनाले विविध कुरामा चाहिँ उहाँहरूले रोक लगाएको, संसारको विषयलाई सामाजिक सञ्जालदेखि त्यो गर्दै नगर्नुपर्ने काम गर्नुभयो, त्यसको नतिजा होइन।
सामाजिक सञ्जालदेखि लिएर जस्तै अब यहाँ पार्टीको राजनीतिमा पनि हुनुहुन्छ र पार्टी यहाँको जुन आबद्ध पार्टी छ नेपाली काङ्ग्रेसको महाधिवेशन पनि मिति घोषणा भइसकेको छ, कतिको लागेको छ महाधिवेशनलाई?
हजुर हजुर हजुर। महाधिवेशनको घोषणा भइरहेको क्रममा
किनभने पछिल्लो यहाँको गतिविधि बाक्लिँदै गएको छ, पार्टीप्रति विभिन्न कार्यक्रमहरू आफ्नै संयोजन गरेर आफ्नै अगाडिबाट गरिरहनु भएको छ, त्यसले गर्दाखेरि यहाँलाई निकै लागेको छ कि जस्तो लाग्यो।
हजुर हजुर लागिरहेछ, राम्रो ढङ्गले लागिरहेछौँ। हामीले अधिवेशनको लागि तयारी गरिरहेका छौँ। राम्रो ढङ्गले नेपाली काङ्ग्रेस त्यही मात्रै पनि मैले पार्टी प्रवेशको कार्यक्रम राखेको थिएँ। त्यसमा हाम्रो प्रमुख अतिथि नागेश कोइरालाज्यू आउनुभएको थियो। उहाँको हातबाट हामीले 155 जनालाई पार्टी प्रवेश गरायौँ। अब मेरो लक्ष्य चाहिँ के छ भने अहिले 1900 वडामा पार्टी प्रवेश कार्यक्रम राख्नु। किनभने एउटा कुरा कस्तो अहिले मैले आफ्नो भित्रको कुरा, आफ्नो पार्टीभित्रको कुरा के देखेँ भने देशमा यत्रो आन्दोलन भयो, दुनियाँ चिज भयो, तर नेपाली काङ्ग्रेसले किन बाहिर आम पब्लिकसँग जोडिन सकेको छैन कि पार्टीभित्रकै द्वन्द्वमा परिरहेको छ कि भन्ने कुराहरू देख्दैखेरि अलिकति पार्टीका यो समाजमा फुट्नलाई आउँदो चुनावको लागि पनि तयारी गर्नलाई अलिक स्पिडमा लाग्नै पर्छ। र आज नेपाली काङ्ग्रेसप्रति मान्छेले विश्वास नगरेर छोडेको हो कि भन्ने कुरालाई पनि एउटा चेक गरेको पनि के छ त, रियालिटी हो कि होइन भन्ने कुरामा पनि हामीले पार्टी प्रवेशको कार्यक्रममा राखेको वडामा त्यो 55 जना अहिलेको समयमा प्रवेश गर्नु भने धेरै ठुलो। र यसरी नै हामीले 1900 वडामा कार्यक्रम राखिरहेका छौँ।
त्यही कार्यक्रम पार्टीहरूले, राजनैतिक दलहरूले भिड देखाउँछन्, पार्टी प्रवेश गर्छन्, लर्को लाउँछ, तर भोलिको दिन त्यही कार्यक्रम त्यही अर्को पार्टीले गर्यो भने तिनै व्यक्ति आएर प्रवेश गर्ने, तिनै नेतृत्व लाउने, अथवा कुनै कार्यक्रममा जाँदा पनि भिडभाड हुने तिनै व्यक्ति हुने, त्यस्तो त होइन।
हजुर हजुर।
के हो?
होइन, अब हामीले गराएको चाहिँ त्यस्तो थिएन, त्यो भोलि पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ, यसको डाटा हेर्न सक्नुहुन्छ। उहाँहरू त्यस्तो खालको छिनमा नेपाली काङ्ग्रेस, छिनमा माओवादी, छिनमा एमाले, मतलब विभिन्न दलमा त्यसरी कुद्ने खालको मान्छेहरू होइन। निस्वार्थ ढङ्गले उहाँहरू आएर पार्टीप्रति विश्वास गरेर कन्भिन्स नेपाली काङ्ग्रेसले के गर्न सक्छ भनेर हामीले बुझाएको छौँ, त्यो विश्वास लिएर आउनुभएको हुन्छ। उहाँहरूले पनि अब अझै बढाएर आफ्नो टोल सङ्गठनमा नेपाली काङ्ग्रेस के हो, नेपाली काङ्ग्रेस कस्तो खालको काम गर्छ भनेर बढाएर लिएर जानुहुन्छ। मलाई विश्वास छ अब आउने चुनावमा नेपाली काङ्ग्रेस पहिलो पार्टी हुनेवाला।
यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि ब्रेकिङ संवादको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। हवस् त दर्शकवृन्द, ब्रेकिङ संवादको समय सकिसकेको छ। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो समाजसेवी तथा नेपाली काङ्ग्रेसका युवा नेता अभिषेक गिरी। आजका अतिथिसँगै म मिन कुमार नवदीपलाई बिदा दिनुहोस्। नमस्कार।